तपाईँले विभिन्न क्वेसनहरू देखाएर चाहिँ त्यो सर्ट हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले देखाउन सक्छ। जस्तो फर्स्टमा चाहिँ म तपाईँलाई रुट 25 देखाउँछु। अब यो रुट 25 चाहिँ सर्ट हो कि होइन भन्ने कुरा चाहिँ अब तपाईँले आइडेन्टिफाई गर्नु पर्यो। अब जस्तो त्यसको लागि चाहिँ सर्ट भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। जस्तो सर्ट भनेको के हो भन्ने कुरा तपाईँले योभन्दा अगाडिको भिडियोहरू पनि धेरै बुझिसक्नु भएको छ। जस्तो सर्ट भनेको चाहिँ root of rational number whose value can not be obtained exactly भनेको छ। जस्तो कुनै पनि ऱ्यासनल नम्बरको रुट चाहिँ हो, तर त्यसको भ्यालु चाहिँ हामीले एक्ज्याक्टली प्राप्त गर्न सक्दैनौँ भने हामीले त्यस्तोलाई चाहिँ सर्ट भनेर भन्छौँ भनेर चाहिँ हामीले पढाएको थियौँ अथवा बुझेको थियौँ। अब यो क्वेसनमा तपाईँले हेर्ने हो भने यसको एक्ज्याक्ट भ्यालु हामीले पत्ता लगाउन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि एक्ज्याक्टली सक्छौँ। अब यसलाई चाहिँ हामीले यो रुटलाई चाहिँ 5 स्क्वायर लेखेर चाहिँ हामी 5 लेख्न सक्छौँ। अब यसरी हामीले एक्ज्याक्ट भ्यालु निकाल्न सकिसकेपछि यो चाहिँ के हो त भन्दाखेरि 25 चाहिँ यो रुट 25 चाहिँ is not sorry surd भनेर भन्न सकिन्छ, हामीले यसरी लेख्न सकिन्छ। अब त्यसै गरी भनेको हामीलाई सेकेन्डमा कस्तो छ भन्दाखेरि रुट 3 छ। अब रुट 3 छ भने यो सर्ट हो कि होइन भन्ने कुरा चाहिँ हामीले अब एनालाइसिस गर्नु पर्यो। जस्तो रेसनल नम्बरको रुट हो अनि यसको एक्ज्याक्ट भ्यालु चाहिँ निकाल्न सक्छ कि सक्दैन भन्ने कुरालाई चाहिँ यो सर्ट हो कि होइन भन्ने कुरा चाहिँ निक्योल गर्छ। त्यसैले अब यो हेर्दाखेरि यसको एक्ज्याक्ट भ्यालु त हामीले निकाल्न सक्दैनौँ, त्यसैले यो भनेको के हो त भन्दाखेरि is a surd. त्यस्तै गरी भनेको नम्बर 3मा रुट छ, 3 छ, 4 छ। अब यो पनि सर्ट हो कि होइन हामीले एकचोटि हेर्नु पर्यो। अब यसको एक्ज्याक्ट भ्यालु चाहिँ हामीले निकाल्न सक्छ कि सक्दैन भनेर हेऱ्यो भने चाहिँ डेफिनेटली सक्दैन। जस्तो यो 3को ठाउँमा चाहिँ यहाँ केही नभएको भए चाहिँ हामीले निकाल्न सकिन्थ्यो। अब यस्तो हुँदाखेरि अब 3 हुँदाखेरि चाहिँ हामीले यसको चाहिँ एक्ज्याक्ट भ्यालु निकाल्न नसक्ने भएको हुनाले यो के हो त भन्दाखेरि यो पनि एउटा सर्ट हो। त्यसै गरी अर्को क्वेसन छ 64 छ। अब यो सर्ट हो कि होइन भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। अब यसको एक्ज्याक्ट भ्यालु निकाल्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो। सो अब 64 भनेको के हो त भन्दाखेरि जस्तो यहाँ 3 हुँदाखेरि यो 64 भनेको कुन त्यस्तो भ्यालुको चाहिँ पावर 3 हो भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। सो यसरी हेर्दाखेरि 4लाई हामीले 3 चोटि मल्टिप्लाई गऱ्यो भने 64 आउँछ। अब यसलाई यो तरिकाले पनि लेख्न सकिन्छ कि 3 4को पावर 3, अब यो भनेको कति हुन्छ 4 हुन्छ। अब यसरी एक्ज्याक्ट भ्यालु हामीले यसरी निकाल्न सक्ने भइसकेपछि अब यो के हो त भन्दाखेरि यो 3 रुट 64 भनेको is not surd भनेर यसरी लेख्न सकिन्छ। अब यस्तै खालको सर्टको विभिन्न रूपहरू हुन्छ। जस्तो केही म लेख्छु जस्तो रुट 3 पनि सर्ट हो, त्यसै गरी भिआई भनेको रुट 7 पनि सर्ट हो। सो यसरी विभिन्न क्वेसनहरू चाहिँ तपाईँले आफै पनि लेख्न सक्नुहुन्छ। जस्तो यो सर्टको हामीले डेफिनेसन थाहा भइसकेपछि कस्तो खालको सर्ट हो कस्तो खालको होइन भन्ने कुरा चाहिँ तपाईँ आफैले अब बुझ्न सक्नुहुन्छ। सो यस्तो खालको योसँग सम्बन्धित क्वेसनहरू तपाईँले आफ्नो बुकमा अथवा कुनै प्र्याक्टिस बुकतिर तपाईँले खोजेर विचार गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ के कस्तो रहेछ। अझ फर्दर इक्जाम्पलहरू चाहिँ तपाईँले त्यहाँबाट हेरेर पनि अझ सर्ट हो कि होइन भन्ने कुरा चाहिँ तपाईँ केही एक्स्ट्रा क्वेसनहरू चाहिँ तपाईँ प्र्याक्टिस गर्नुभयो भने अलिकति सजिलो हुन्छ। Thank you.